वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। स्वागत छ हजुर सबैजनालाई इस्कन स्वयम्भू शनिबार सत्सङ्ग कार्यक्रममा। आज हामी भगवद्गीता अध्याय 1 श्लोक सङ्ख्या 1 र यो अध्यायको शीर्षक रहेको छ कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण। हामी यसमा चर्चा गर्नेछौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवश्चैव किम् अकुर्वत सञ्जय। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवश्चैव किम् अकुर्वत सञ्जय। हजुरहरू कोसिस गर्नुहोला।
धर्मक्षेत्रे कुरुक्षेत्रे
धर्मक्षेत्रे कुरुक्षेत्रे
समवेतायुत्सवः
समवेतायुत्सव
मामकाः पाण्डवश्चैव
मामका पाण्डवश्चैव
किं कुर्वत सञ्जय।
किम् अकुर्वत सञ्जय।
धृतराष्ट्र उवाच।
धृतराष्ट्र उवाच
धर्मक्षेत्रे कुरुक्षेत्रे
धर्मक्षेत्रे कुरुक्षेत्रे
समावेतयुत्सव
समवेतायुत्सव
मामका पाण्डवश्चैव
मामका पाण्डवश्चैव
किमकुर्वत सञ्जय।
किम् अकुर्वत सञ्जय। माताजी।
धृतराष्ट्र उवाच।
धृतराष्ट्र उवाच
धर्मक्षेत्रे कुरुक्षेत्रे
धर्मक्षेत्रे कुरुक्षेत्रे
समवेतायुत्सव
समवेतायुत्सव
मामकाः पाण्डवाश्चैव
मामका पाण्डवाश्चैव
किं कुर्वत सञ्जय।
किम् अकुर्वत सञ्जय।
धृतराष्ट्र उवाच।
धृतराष्ट्र उवाच
धर्मक्षेत्रे कुरुक्षेत्रे
धर्मक्षेत्रे कुरुक्षेत्रे
समवेतायुत्सव
समवेतायुत्सव
मामकाः पाण्डवाश्चैव
मामका पाण्डवाश्चैव
किमकुर्वत सञ्जय।
किम् अकुर्वत सञ्जय। धेरै धेरै धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ। कृष्ण कृपा श्रीमती अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की। धृतराष्ट्र उवाच। राजा धृतराष्ट्रले भने, धर्मक्षेत्रे तीर्थस्थल, कुरुक्षेत्रे कुरुक्षेत्रमा, समवेता जम्मा भएका, युत्सव युद्ध गर्ने इच्छाले, मामका मेरा छोराहरू र पाण्डवा पाण्डुका छोराहरूले, च र एव निश्चय नै, किम के, अकुर्वत गरे, सञ्जय हे सञ्जय। अनुवाद यस प्रकार रहेको छ। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, भगवद्गीता धेरैले अध्ययन गर्ने एउटा अध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यसैले भनिएको छ, भगवद्गीतालाई भगवान श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवद्गीतामा नै छ। यसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे। हामीले पनि त्यही रूपले यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मणगणन्ते व्याख्याबाट बचेर भगवद्गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवद्गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछ। भगवद्गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भगवद्गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्मिक विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धस्थलमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गनिर्देशनका लागि भगवान श्रीकृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनु भएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र, धार्मिक कार्यहरू सम्पन्न गर्ने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनको निकै शङ्का थियो। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णायक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीच कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुन सहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएको हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्य नै अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्री व्यासदेवका शिष्य थिए। व्यासदेवका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्थे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्र कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखालेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारलाई उखालेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तित्वहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्रले शब्दको विशिष्ट सार्थकता हो। धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो यो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते।
तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। प्रथमतः भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानी को चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडीय आचार्य परम्पराका सम्पूर्ण महानतम आचार्य, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले यो भगवत गीता रूपी चाहिँ के भन्छ यो गीतोपनिषद, यो अमृतमय चाहिँ भगवानको वाणीको चाहिँ के भन्छ जुन टीका लेख्नुभएको छ, भक्ति वेदान्त तात्पर्य दिनुभएको छ, यो तात्पर्यका लिएर चाहिँ के भन्छ संसारभरिका व्यक्तिहरूको जीवन परिवर्तन भइरहेको छ र भगवानको आशीर्वाद कृपा सारा संसारका जीवले पाइरहेका छन्। त्यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भागवत भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरूको कृपा आशीर्वादले गर्दा सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। र यो प्रवचन वास्तवमा म आफ्नो शुद्धताको लागि प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। मेरो अनुभवले हजुरहरूलाई भक्ति गर्नलाई केही उत्साह मिल्यो भने त्यो मेरो सौभाग्य हुनेछ र मेरा वचनले हजुरहरूलाई केही च्वास्सो घोच्यो भने यिनलाई पनि आउँदो रहेछ भनेर क्षमा गरिदिनु होला। मलाई एकदमै बुझ्नुपर्ने कुरा छ। के बुझ्नुपर्ने कुरा छ भन्दाखेरि गीता हामी पढ्छौँ, श्लोका हाम्रो श्लोका च्यालेन्जमा पनि भाग लिन्छौँ, श्लोका पनि पठाउँछौँ, होइन? यो श्लोका सबैलाई कण्ठै होला, होइन? तर वैदिक यो पढ्नु, यो पढेर केही कुरा जान्नु, त्यसलाई ज्ञान भनिन्छ, होइन? हामी यहाँ ज्ञानी बन्न आएको होइन नि त, हामी ज्ञानी बन्न आएको होइन, होइन? हामी त भक्ति गर्न आएको हो, होइन? तर त्यसको लागि यो ज्ञान पनि चाहिन्छ, फेरि पढ्नु पनि पर्छ, होइन? तर भक्ति गर्नलाई यो पढेर मात्रै हुँदैन। यस्ता पढ्ने त संसारमा धेरै छन्, कसैले भक्ति नै गर्दैन फेरि, होइन? तर भक्ति कसले गर्छ भन्दा यो पढेर जसले अनुभव लिन्छ, त्यो अनुभवयुक्त ज्ञानलाई के भनिन्छ अरे? विज्ञान भनिन्छ, हेर्नुहोस् है। हो, त्यसले गर्दा जो भक्त चाहिँ अनुभव गरेर चाहिँ के भन्छ यो शास्त्रमा के भन्छ यो शास्त्रको ज्ञानलाई चाहिँ अनुभवद्वारा चाहिँ के भन्छ अगाडि बढ्छ र त्यो चिजलाई अब जीवनमा उतार्छ, हेर्नुहोस् है। हो, त्यो भएर चाहिँ यो गीता चाहिँ व्यवहारमा, होइन, व्यवहारमा उतार्नका लागि हो क्या। हो, त्यही भएर श्लोक बाँच्ने भन्छ नि, बाँच्ने भनेको श्लोक वाचन गर्ने हो। त्यो बामा चन्द्रबिन्दु लगाइदियो भने के हुन्छ? बाँच्ने हुन्छ। अब त्यो श्लोकमा बाँच्न पनि पर्यो। र भगवद् गीताको भागवतमको एउटा एउटा शास्त्रका श्लोकहरूमा चाहिँ पुरै देश चलाउन सकिन्छ, समाज चलाउन सकिन्छ, घर चलाउन सकिन्छ, होइन? के गर्ने के नगर्ने सबै कुरो दिएको छ। तर हामी चाहिँ पण्डित बन्न मन लाग्छ, ज्ञानी बन्न मन लाग्छ, पटट्ट श्लोका भन्यो, यस्तो लेखा छ त्यस्तो लेखा छ, यो भएको छ त्यो भएको छ भन्यो, तर व्यवहारमा आलु। त्यही भएर श्रील प्रभुपादलाई एकचोटि पण्डाल प्रोग्राममा एकजना व्यक्ति आएर भन्नुभएको थियो, स्वामीजी यो भगवद् गीता त म 45 मिनट कि 47 मिनटमा सबै 700 श्लोकै पटट्ट भनिदिन्छु। र श्रील प्रभुपादले भन्नुभयो, त्यति समय भगवद् गीतामा बाँच्न सक्छौ त? जीवनमा उतारेर भगवद् गीताले भनेअनुसार बाँच्न सक्छौ? सक्दैन। किनभने यहाँ मासु पनि खानु मन लाग्छ, रक्सी पनि खानु मन लाग्छ, व्यभिचार पनि गर्न मन लाग्छ, जुवा तास पनि खेल्न मन लाग्छ, झुटो पनि बोल्न मन लाग्छ, के के गर्न मन लाग्छ मन लाग्छ, अनि कसरी बाँच्ने? हेर्नुहोस् है, यस्तो समस्या छ। त्यही भएर यो यहाँ हेर्नुहोस्, भगवद् गीताको सुरु भएको छ धृतराष्ट्र उवाच धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युसव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, त्यो धर्मक्षेत्र होइन, त्यो धार्मिक स्थल कुरुक्षेत्रमा चाहिँ जुन चाहिँ के भन्छ मेरा र पाण्डुका छोराहरू जम्मा भइरहेका छन्, उनीहरूले के गरे भनेर यहाँ क्वेसन गर्ने बित्तिकै अब यो महाभारत हुनुको प्रमुख कारण के रहेछ यहीँबाट थाहा हुन्छ। महाभारत हुनुको प्रमुख कारण के रहेछ यहीँबाट थाहा हुन्छ। श्रद्धेय पत्रीप्रभुले अस्ति पनि भन्नुभएको थियो, आफ्नो चाहिँ के भन्छ त्यहाँ फर्गिभिङ हार्टको सेमिनारमा, होइन, क्षमाशील हृदयको सेमिनारमा भन्नुभएको थियो, कि त्यो दुर्योधनलाई सानैदेखि भीमप्रति के थियो रे, ईर्ष्या थियो। त्यो पनि एउटा प्रमुख कारण हो। दोस्रो कुरो फेरि द्रौपदीले अन्धाको छोरो अन्धै भन्थे, त्यो पनि अर्को कारण हो, हैन। तर ती सबै कारण हुँदा एकदम जायज छ यो युद्ध गराउनको लागि, तर सबभन्दा डेन्जर कारण यो धृतराष्ट्र छ। मेन कारण नै यही धृतराष्ट्र हो। हेर्नुहोस् है, यो धृतराष्ट्र सिन्ड्रोम, यो त्यो के भन्छ, यो धृतराष्ट्रको चाहिँ जस्तो चाहिँ के भन्छ व्यवहार हामीमा पनि आउन सक्छ। त्यही भएर एकदमै विचार गर्नुपर्छ। हामी यो चाहिँ सेन्टर चलाइरहेको व्यक्तिहरूले, घर चलाइरहेको व्यक्तिहरूले, देश चलाइरहेको व्यक्तिहरूले यो कुरो बुझ्यो भने लफडा कहिले पर्दै पर्दैन। हेर्नुहोस् है, कहिले पर्दै पर्दैन। जब गुरुकुलमा पढिरहेका थिए, कौरव र पाण्डवहरू सँगै पढिरहेका थिए, त्यो पढ्दाखेरि भीम रुख चढ्न सक्थेन बिचरा, धेरै खानु पर्थ्यो, मोटो थियो। तर दुर्योधन त छरितो थियो, रुख चढ्थ्यो, तर रुखबाट आँप दिन्थेन भीमलाई, आफै मात्रै खाइरहन्थ्यो देखाइ देखाइ। त्यसपछि भीमसँग बल थियो, बलले गर्दा के गर्थ्यो, रुखै हल्लाइदियो उसले, ल होइन त मलाई आँप नदिने होइन त, म झारेर खान्छु भन्दाखेरि दुर्योधन पनि सिधै रुखबाट आँप सँगसँगै भुइँमा झऱ्यो, होइन। उसलाई यस्तो ईर्ष्या भयो नि, अब ओहो यसले यसो भने यसलाई म देखाउँछु भन्ने उसलाई त्यो ईर्ष्या भाव भयो। त्यहाँदेखि उसले कहिले पनि चाहिँ के भन्छ भीमसँग दोस्ती गरेन, जहिले पनि ईर्ष्या, यसलाई त म जसरी पनि जित्छु। त्यसले गर्दाखेरि पछि गएर चाहिँ के भन्छ स्वयं बलरामसँग गदा युद्ध सिक्यो। गदा युद्धमा भीमभन्दा एकदम पारङ्गत थियो, तर बल त भीमसँग धेरै थियो नि त। गदा युद्धमा भीमभन्दा नि पारङ्गत भयो, जसरी भए पनि यसलाई त म जित्नै पर्छ भन्ने उसको चाहिँ त्यो ईर्ष्या भाव थियो। हेर्नुहोस् है, ईर्ष्या भाव थियो। र यो महाभारत युद्ध गराउनलाई शकुनीको पनि आफ्नो स्वार्थ थियो, सबैको आफ्नो स्वार्थ थियो, तर त्यो सबै स्वार्थलाई लात हान्न सकिन्थ्यो। तर यो धृतराष्ट्र सिन्ड्रोम भन्छ नि, यो धृतराष्ट्रको त्यो व्यवहारले गर्दाखेरि अनिखेरि यो युद्ध भयो। किन भन्दाखेरि धृतराष्ट्रमा पुत्र मोह थियो, एकदम आसक्ति थियो। जब चाहिँ के भन्छ गान्धारीले गर्भधारण गरेको थियो त्यही बेलामा भनेको थियो नजन्माऊ है, यसले चाहिँ सारा कुललाई चाहिँ विनाश गर्छ, बर्बाद हुन्छ, यसलाई नजन्माऊ। फेरि जन्माए। किन भन्दाखेरि उता चाहिँ के भन्छ कुन्ती प्रेग्नेन्ट भइसकेको छ, कुन्तीभन्दा पहिला जन्माउने उनीहरूको इच्छा थियो, तर कुन्तीभन्दा पछि जन्मियो, होइन। त्यहाँ पनि ईर्ष्याले बर्बाद पार्यो, हेर्नुहोस्, होइन। र पछि पनि जब यो युद्ध घोषणा भयो, युद्ध घोषणा हुँदाखेरि ज्योतिषलाई बोलाएर सोधेको थियो धृतराष्ट्रले, के हुन्छ त भन्दा तेरा सय भाइ छोरा पतन हुन्छ, मर्छन्। अब त चुप लाग्नु पर्थ्यो नि, होइन, अब त चुप लाग्नु पर्थ्यो नि, हे कहीँबाट चाहिँ नेगोसिएसन गर्नु पऱ्यो, अब वार्ता गर्नु पऱ्यो, मिल्नु पऱ्यो। किन भन्दाखेरि अब सन्तानै नभएपछि के काम लाग्यो यो युद्ध, सय भाइ छोरा मर्छन् भनेर भविष्यवाणी गर्दा पनि उसले मान्दै मानेन, होइन। तर उसको विचार के छ, युद्ध त जित्नै पर्छ, जसरी पनि युद्ध जित्नुपर्छ। त्यसका लागि उसले के गर्यो, कर्णलाई चाहिँ के भन्छ, ऊ त सुतपुत्र भनेर उसको केही पनि थिएन, दुर्योधनले राजा बनायो, घुस दियो नि त, होइन। किन अर्का खाएपछि त नुनको सोझो गर्नु परेन, सिधै लगेर मुकुट लाएर राजा बनाएको बनाएन, होइन, अङ्ग देशको राजा बनाइहाल्यो। अब यत्रो उपाधि दिएपछि त्यसले मैले भने अनुसार गर्नु पऱ्यो, होइन। द्रोणाचार्य त अब चाहिँ त्यही राज्यमा बस्नुहुन्थ्यो, उनीहरूकै खाइरहनु भएको थियो, होइन। द्रोणाचार्यलाई पनि बाध्य बनायो आफ्नो पक्षबाट लड्नलाई, होइन। अब भीष्म पितामह त चाहिँ के भन्छ त्यो कुरु वंशको लागि जीवनै समर्पण गरेको, उहाँलाई पनि चाहिँ के भन्छ बाध्य बनाइयो, हेर्नुहोस् है। त्यही भएर अब कौरवहरूभन्दा के कुरो गर्यो भने यिनीहरूलाई चाहिँ जित्न सकिन्छ, त्यसमा बुद्धि लाउन सुरु गर्यो। भविष्यवाणी गरिदिइसकेको छ कि तेरा सय भाइ छोरा युद्ध भयो भने मर्छन् पाण्डवको हातबाट, तर पनि अब कसलाई आफ्नो पक्षमा लियो भने चाहिँ युद्ध जित्न सकिन्छ, त्यो खुरापात गर्न सुरु गरे हो नि त, त्यो खुरापात गर्न सुरु गरेको। त्यसले गर्दा यता 7 अक्षौहिणी हुँदा उनीहरूले 11 अक्षौहिणी सेना तयार पारे, 11 अक्षौहिणी सेना तयार पारे। कि सेना धेरै भएर जित्न सकिन्छ कि महारथीहरू राखेर जित्न सकिन्छ कि, यो सबै किन गरेको रे? दुर्योधनलाई राजा बनाउनको लागि। यसलाई के भन्छ हाम्रो भाषामा? नातावाद, कृपावाद, नेपोटिजम, होइन? अस्ति हाम्रो यहाँ देशमा हङ्गामा भयो नेपोकिड भनेर, होइन? हामी चाहिँ के भन्छ यता डिग्री पिएचडी गरेर छ, हामी चाहिँ के भन्छ दुबईमा गएर भाँडा माझ्नु परिरहेछ, तिमीहरूका बालबच्चा चाहिँ चाँदीका थालमा खाने, काम केही गर्नु छैन, न तिमीहरूले केही जागिर खाएका छौ देश लुटेर, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो नातावाद र कृपावादले गर्दाखेरि देश खतम हुन्छ, सङ्घ संस्था खतम हुन्छ, हाम्रो घर पनि खतम हुन्छ। जहिले पनि यी ठाउँहरूमा, देशमा होस् कि सङ्घ संस्थामा होस् कि होइन अफिसहरूमा, जहाँसुकै जो योग्य छ नि त्यो योग्य पनि कस्तोवाला योग्यको कुरा गरेर अनुभववाला योग्यको है। फेरि कोरा कागजमा पढेर डिग्री गरे मान्छेको योग्यताको कुरा गरेर होइन, जो चाहिँ अनुभवले पनि योग्य छ ती व्यक्तिहरूलाई नेतृत्व दिनुपर्छ, होइन? तर यहाँ त दिने कुरै गर्दैन, होइन? दिने कुरै गर्दैन। किन भन्दाखेरि फेरि हेर्नुहोस् है, यहाँ लफडा कहाँनिर छ भन्दाखेरि दुर्योधनमा पनि राजयोग छ क्या। राजयोग भएको मान्छे राजा हुन्छ नि, तर उसको सङ्ग ठिक छैन नि त। शकुनीको सङ्गमा छ, उसको नियतै ठिक छैन, होइन? त्यही ठाउँमा फेरि युधिष्ठिर त एक नम्बरको व्यक्ति छ नि त, होइन? एक नम्बरको व्यक्ति छ, हेर्नुहोस् है। त्यही भएर यदि दुर्योधनले राजा आफै बनेर, होइन, पुरै राज्य सञ्चालन गर्ने काम पाँच पाण्डवलाई दिएको भए राज्य पनि बवाल सञ्चालन गरिदिन्थे, कर उठाएर ल्याएर टन्न ढुकुटीमा जम्मा गरिदिन्थे, जति रिल्याक्स गरे पनि पुग्थ्यो उसलाई, पुग्थ्यो क्या। फेरि युधिष्ठिर त यति पक्का धर्मराज हो नि त, एक रुपियाँ घोटाला पनि गर्ने थिएन क्या, सबै ल्याएर बुझाइदिन्थ्यो। तर चाहिँ होइन होइन, यी योग्य छन्, त्यही भएर यिनीहरूलाई चाहिँ हटाएर मेरो छोरोलाई चाहिँ राख्नुपर्छ, किनभने यिनीहरू भयो भने त यो हुँदै हुँदैन नि। हेर्नुहोस् है, हो यो धृतराष्ट्रको यो प्रवृत्ति छ नि, धृतराष्ट्र प्रवृत्ति, यो प्रवृत्ति जब चाहिँ जहाँ पनि आउँछ, देशमा पनि त्यही आइरहेको त हो नि। प्राय चुनाव लड्ने भने नेताकै आफन्तले चुनाव लडिरहेछन्, के छोरा हुनु पर्यो, के बुहारी हुनु पर्यो, के छोरी हुनु पर्यो, तुरुन्तै टिकट पाउँछ, होइन? के गरेर मऱ्यो भने उसको श्रीमतीले नै पाउँछ, उसको छोराले पनि पाउँछ, होइन? अनि त्यो बाउको फोटो राखेर उसले जित्छ। अब त्यो योग्य छ कि छैन के थाहा, पढेको छ अरे, पढेर योग्यता आउँछ, उसको जीवनमा अनुभव नभएपछि आउँदैन नि त। हो त्यसले गर्दाखेरि यो एउटा चाहिँ एकदमै घाँडो भयो क्या यहाँ। महाभारत युद्धको मेन कारणै धृतराष्ट्रले चाहिँ यो गल्ती गर्यो कि उसले चाहिँ एन केन प्रकारेन अब दुर्योधनलाई सत्तामा ल्याउनको लागि अनेक अनेक उपाय गर्यो कि ऊ त अयोग्य भएर, धृतराष्ट्र अयोग्य भएर ऊ त राज्यको लाइनबाटै बाहिर निकालिसक्यो हो नि त उसलाई, होइन? पाण्डुले राज्य दिइसकेको, पाण्डु बित्यो, होइन, बच्चाहरू सानो भएको हुनाले त्यो राज्य संरक्षण गर्न दिएको हडप्यो क्या उसले, हेर्नुहोस् है, हडप्यो। किनभने उसलाई चाहिँ म हो नि त जेठो त, मैले पाउनु पर्ने, होइन? हेर्नुहोस् है, यहाँ नियम कानुन बिर्सिन्छ मान्छेले, किन भन्दाखेरि नातावाद र कृपावाद गायो। मेरो संसारमा धेरै ठुला ठुला कम्पनीहरू डुबेका छन्। किन डुबेका छन् भन्दाखेरि सिइओ कसलाई बनायो अरे? साहुको छोरालाई। धेरै तलब आउँछ, नाम प्रतिष्ठा आउँछ, होइन? काम गर्न त आउँदैन नि त। फेरि साहुको छोरो केही काम नगरिकन बसिरहेछ, कोही त स्कुल नै क्लियर गरे आउँदैन, किन टन्नै पैसा छ बाउको, BMW छ घरमा, मर्सिडिज छ घरमा, बर्थडे नै पछि नयाँ नयाँ कार गिफ्ट दिएर आउँछ, कहाँ पढ्छ त्यसले? अनि त्यसले कम्पनी चलाउँछ? चलाउँदैन नि त। तर होइन, मेरो कम्पनी मेरो छोरालाई सिइओ बनाउँछु, होइन? तर के गर्नु, कम्पनी डुब्यो त। त्यो संसारमा धेरै कम्पनी डुबेका छन्, हेर्नुहोस् यसरी, होइन? तर त्यही के भन्छ, त्यही कम्पनीमा, होइन, चाहिँ के भन्छ, बाउ पनि साहु हो, छोरो पनि साहु हो नि त। तर काम गर्न सक्ने मान्छे, त्यो फिल्डमा दक्ष मान्छेले ल्याएर गरिदियो भए त, होइन, 10 गुणा कमाएर दिन्थ्यो नि त, उसलाई कति नै दिनु पर्ने थियो र, होइन? तर चाहिँ यो घटिया सोच हुन्छ क्या, घटिया सोच हुन्छ, हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि हामी यदि साँच्चीकै यो प्रभुपादको मिसनलाई अगाडि बढाउने हो भने अघि के भयो अरे, नातावादको कुरा आयो नि, अब यहाँ कृपावादको कुरा आउँछ फेरि भक्तिमा, कृपावादको कुरा आउँछ, हेर्नुहोस् है, होइन? कृपावादको, मलाई गुरुले कृपा गरिदिनुहुन्छ, होइन, त्यसको लागि म अब चाहिँदा नचाहिँदा काम गर्न सुरु गर्छु। तर गुरुको अगाडि टक्काटक फर्स्ट क्लास जीवन समर्पण गरेको टकाटक भनेर मान्छे बसिदिन्छ, होइन? यति सेवा गरिदिन्छ, यति सेवा गरिदिन्छ कि गुरु नै भ्रमित हुनुहुन्छ, गुरु नै भ्रमित हुने स्थिति आउँछ। अनि गर्ने कि अब परेन फसाद अब, हेर्नुहोस् है। अनि अब यहाँ त चाहिँ के भन्छ, शास्त्रमा भनेको छ के अरे, त्यो श्लोकै बिर्सेँ मैले, लाट के अन्धोले पनि के भन्छ, लङ्गडोले पहाड चढ्न सक्छ। मुखम करोति वाचालम पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे श्री गुरुं दीन तारिणे। गुरुले कृपा गरेपछि त हामीले देखेको त, प्रभुपादले कृपा गरेर कृष्णको फोटै नदेखेको मान्छेले पनि प्रचार गरेका हुन् नि त, होइन? तर हाम्रो के छ नि, त्यो प्रभुपादको जस्तै हुन्छ, प्रभुपादको जस्तो साधना छ हामीसँग, प्रभुपादको जस्तो कृष्ण प्रेम छ, प्रभुपादको जस्तो सहनशील क्षमता छ हामीसँग। तर हामीलाई के लाग्छ कि म गुरु भएँ, मैले कृपा गरेँ त गरिहाल्छ नि, यहाँ शास्त्रमा लेखाएको छ त, हेर्नुहोस् है। अनि त्यो जो चाहिँ के भन्छ, मसँग घुलमिल भइरहेको व्यक्ति कृपा लिनको लागि होइन, त्यो व्यक्ति रिसिभर हो कि एचिभर हो त्यो पनि थाहा पाउनु पर्ने हुन्छ कि। हेर्नुहोस् है, यसको नेपाली ठ्याक्कै के भन्छ मलाई थाहा हुँदैन, तर म परिभाषा भनिदिन्छु। जो रिसिभरवाला भक्त छ नि, ऊ गुरुको कृपाको लागि कुरेर बस्छ क्या, ऊ आफू सेवा गर्छ, कुरेर बस्छ, होइन, कुरेर बस्छ। उसलाई प्रेसिडेन्ट बन खुरुक्क गरेर भन्छ, सेवा गर्छ, निक्ली खुरुक्क निक्लेर आउँछ, होइन। उसलाई त जसो तसो गुरुको कृपा चाहिएको छ। तर जुन अचिभर हुन्छ नि, उनीहरूले वातावरण तयार पारिदिन्छन्, वातावरण तयार पारिदिन्छन् पोस्ट लिनको लागि, होइन। गुरुले नै चाहिँ के भन्छ आदेश दिएको, गुरुलाई आदेश दिन प्रेरित गरिदिन्छ। यस्तो चाहिँ के भन्छ उनीहरूले चाहिँ के भन्छ पासा फ्याँक्छन् नि, कस्तो बवाल सेवा गरेको हो वाह, यसले त गर्छ होला जस्तो लाग्छ। तर ऊ रिसिभर हुँदैन कि, ऊ अचिभर हुन्छ। उसलाई पोस्ट लिनु छ, लाभ पूजा प्रतिष्ठा पाउनु छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि अनि ल होला नि त नि भनेर कृपा दियो, होइन। तर त्यो कृपाको हकदार होइन नि त, कृपाको हकदार होइन। यसमा एउटा अस्ति मैले कथा सुनाएको थिएँ, फेरि पनि सुनाउँछु हजुरहरूलाई, होइन। कथा काल्पनिक हो, तर सिद्धान्त त काल्पनिक हुँदैन नि कहिले पनि। त्यो त काल्पनिक कथाबाट हामीले चाहिँ प्रमुख सिद्धान्त बुझाउनु पर्ने हुन्छ। एकजना गुरु हुनुहुन्थ्यो, आशीर्वाद दिएपछि टक्कै लागिहाल्ने, आशीर्वाद दिएपछि पुगिहाल्ने, हेर्नुहोस् है। त्यसपछि अब चाहिँ के भन्छ, शिष्यको विवाह भयो, नवविवाहिता चाहिँ श्रीमती लिएर आयो, गुरुजी आशीर्वाद दिनु पर्यो, किन भन्दाखेरि अब हजुरलाई त सहयोग गर्नुपर्छ, त्यसले गर्दा छोरै चाहिन्छ, हजुरले आशीर्वाद दिएपछि छोरो हुन्छ, छोरो भएपछि त अब भोलि चाहिँ हजुरको सेवा गर्न काइदा सहिलो हुने भयो, होइन। गुरुले हात उठाइदिनु भयो, केही बोल्नु भएन। 9 महिनापछि हस्पिटलबाट फोन आउँछ, छोरी भयो, झड्का खायो हो। बाफ्रे बाफ्रे, मेरै आँखा अगाडि सारा संसारलाई गुरुले आशीर्वाद दिइरहनु भइरहेको छ, सबैको टकाटक चाहिँ जे जे हुने त्यही त्यही भइरहेको छ, मेरै केसमा त उल्टो भयो त, होइन। गुरुजी अलिक बुढोसुढो भएर पावर सावर घट्यो कि, होइन, शङ्का हुन थाल्यो बिचरालाई, होइन। अनि फेरि चाहिँ श्रीमती गर्भवती भइन्, अब दोस्रोचोटि ट्राई गर्नु पऱ्यो, फेरि श्रीमती गर्भवती भइन्, फेरि लिएर आयो, गुरुजी अब त उसले पनि लाग्यो, त्यो बेला गुरुजीको मन यताउता थियो होला, अब त अलिकति राम्रोसँग भन्छु। फेरि दोस्रोचोटि गुरुजीले आशीर्वाद दिनुभयो, होइन। 9 महिनापछि फेरि चाहिँ फोन आउँछ हस्पिटलबाट, छोरी नै भयो, होइन। अब त डाउट आउनु थाल्यो गुरुमा, के भयो, बुढेसकाल लाएर चाहिँ के भन्छ पावर सावर सब घटिसकेको जस्तो छ, यो त अति भयो त। फेरि अरूले दिँदा त ठ्याक ठ्याक लागिरहेछ, मलाई नै किन यस्तो हुन्छ, भइरहेछ के यहाँ, होइन। अब तेस्रोचोटि त गुरुजीको हातबाट शिरमै राख्न आउँछु मैले, जसरी हुन्छ यो चोटि त छोरै पाउनुपर्छ, हेर्नुहोस् है। तेस्रोचोटि जबरजस्ती गुरुको हातै के गर्यो, सन्यासीले त स्त्रीले छुन नहुने, टाउकैमा राख्नु लाग्यो। योचोटि हस्पिटलबाट फोन आयो छोरो हो भनेर। मक्ख पऱ्यो बिचरा, आहा गुरुले आशीर्वाद दिएको लाग्यो। तर जब त्यो छोरो 15 वर्ष भयो नि, कुर्ता र साडी लाउन खोज्छ त, जन्मे के हो रे, छोरै हो, जन्मेको छोरै हो। 15 वर्षपछि आएर त पुरै स्वभाव छोरीको देखाउँछ त, लिपस्टिक लाउँछ, नङ लाउन लाउन पाल्छ, शरीर चाहिँ कसको रे, छोरैको। अब त झन् पारा छुट्यो, गुरुजीको त गयो जस्तो पावर सावर, होइन, यो त अति भयो त, के भयो भनेर गुरुलाई गएर सोद्धाखेरि गुरु भन्नुहुन्छ आशीर्वाद भने त हृदयबाट आउने कुरो हो नि त, तैँले त जबरजस्ती गरिस् नि, जबरजस्ती चाहिँ के आशीर्वाद हुन्छ, हेर्नुहोस् है। हो, त्यसले गर्दा यी अचिभरहरूले चाहिँ त्यो जबरजस्ती यस्तो वातावरण बनाइदिन्छ नि गुरुबाट त्यो आशीर्वाद लिनको लागि, त्यो पोस्ट लिनको लागि। सबैले हेर्दा चाहिँ के हुन्छ, गुरुले आशीर्वाद दिनुभयो, गुरुले कृपा गर्नुभयो। यदि गुरुले कृपा साँच्चीकै गरे हेर्दा छोरो जन्मेर किन छोरी जस्तो भयो त, होइन, अन्तिममा गएर किन नेगेटिभ रिजल्ट आयो त, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुरा विचार गर्नुपर्छ। यो नातावाद र कृपावादले सङ्घ सङ्गठन देश जताततै डुबाइरहेको छ, जताततै डुबाइरहेको छ। त्यही भएर त्यो योग्य व्यक्ति को हो, होइन, त्यसलाई कसरी पहिचान गर्ने, होइन, त्यो साँच्चीकै गरिरहेको छ कि छैन, के रिजल्ट आइरहेछ, होइन। कहिलेकाहीँ हामीलाई लाग्छ कि चाहिँ के भन्छ त्यो थोरै समयको रिजल्ट हेरेर हामी मक्ख परिहाल्छौँ, तर लङ टर्ममा कस्तो रिजल्ट आइरहेको छ त, होइन, लङ टर्ममा कस्तो रिजल्ट आइरहेको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण हुन्छ, विचार गर्नुपर्छ। 2 दिन चाहिँ के भन्छ कम्पनी धेरै चलेर हुँदैन, हेर्दा हेर्दै चाहिँ के भन्छ कस्ता कस्ता ठुला ठुला कम्पनीहरू खत्तम भएका छन्, कस्ता कस्ता ठुला ठुला कम्पनीहरू हेर्नुहोस् है, हेर्दा हेर्दै। तर जो त्यो कम्पनीको मालिकले चाहिँ के भन्छ हाम्रो घरनिर सीताराम दुध फ्याक्ट्री छ, हेर्नुहोस् है, सीताराम दुधको फ्याक्ट्री छ। अब अहिले त के छ मलाई थाहा छैन, तर हामी ती नजिकबाट हामीलाई पहिला थाहा हुन्थ्यो। उसले के गर्थ्यो भन्दाखेरि मार्केटिङ अफिसर लिएर आउँथ्यो होइन, अनि मार्केटिङ अफिसरले भन्छ के के सुविधा चाहिन्छ तपाईँलाई, तलब कति चाहिन्छ, के के सुविधा चाहिन्छ भन्नुहोस् होइन, फ्ल्याट डन, कार डन, तलब यति डन, अनि भन्छ टार्गेट चाहिँ यति है, यति टाइममा त हाम्रो सेल्स यति हुनुपर्छ होइन। त्यसले त्यहाँ पुऱ्याइदियो, सेल्स पुऱ्याइदिन्छ पनि, पुऱ्याइदिएपछि उसको टाइम सक्यो, thank you very much, उसलाई बिदा गरिदिन्छ। 2 वर्षको एग्रिमेन्ट थियो, 3 वर्षको एग्रिमेन्ट थियो, किनभने उसको क्यापेसिटी त्यहाँ हो नि त। अब अर्को मान्छे खोजेर ल्याउँछ होइन, कति तलब लिने होइन, के के सुविधा लिने, ल तलब यति सुविधा यति, अब टार्गेट यति होइन। त्यहाँ त पुऱ्याइसक्यो अर्कोले, किन त्यसले त पुऱ्याउनु त्यसरी राख्थ्यो, त्यसले पुऱ्याउनु सक्दैन त, उसको क्षमतासँग गऱ्यो नि त उसले। अब त्योभन्दा टप लेभलको लिएर आउँछ क्या उसले होइन। त्यो गर्दा उसको कम्पनी चल्या चल्या पैसा आएको आयो होइन। तर हामी त्यस्तो गर्दैनौँ होइन। हामीले के गर्छ होइन, आफ्नै छोरो सालो भान्जो खोज्न सुरु गर्छ होइन। बिचरा त्यो फिल्डको उसलाई केही थाहा नै छैन त कसरी गर्छ उसले हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो नातावाद कृपावाद भन्छ। यो नातावाद र कृपावादले गर्दा हामी फसिन्छ, पहिलो कुरो। र दोस्रो कुरो यो धृतराष्ट्र त चाहिँ के भन्छ राजा हो नि त, राजा होइन, यो कम्पनीको चाहिँ के भन्छ मालिक हो नि। अनि पार्टनर को छ यहाँ फेरि गान्धारी छ पार्टनर उसको श्रीमती होइन। ए बाबा, अब धृतराष्ट्र चाहिँ अन्धो भएपछि त उसलाई किन आँखा पट्टी बाँध्न परेको थियो हिरोनी बनेर? ए बाबा, मेरो श्रीमानले आँखा देख्दैन त म मेरो आँखाबाट हेर्छ नि, मेरो आँखाबाट हेर्छ नि। तर हेर्नु त उसले पट्टी बाँध्यो, ठाङ्ग्राङ्गै लाएर पट्टी बाँध्यो लखा भनेर। त्यसपछि त अब चाहिँ के भन्छ गर्ने केले हेर्नुहोस् त, अब उसले फ्याट्ट आँखामा पट्टी बाँधेपछि सब काम बिग्रियो बिग्रेन हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि हामीले यो विचार गर्नुपर्छ, हाम्रो वरिपरिको भएको व्यक्तिलाई हाई अलर्टमा राख्नुपर्छ। मैले केही गल्ती गरेँ भने डन्डा लगाएँ, कुन बेला को कहाँ गोल्डिन्छ थाहा नै हुँदैन नि त होइन। त्यो अधिकार दिनुपर्छ, मैले गल्ती गरेँ भने मलाई चाहिँ के भन्छ औँली ठडाउन सक्नुपर्छ होइन। तर कहिलेकाहीँ के हुन्छ, हाम्रो चाहिँ के भन्छ, ओहो उहाँ त हाम्रो सिनियर भक्त, उहाँ त हाम्रो म्यानेजर जाहिर गयो भने के गर्ने होइन। फेरि गल्ती गरेपछि भने म्यानेजर साहबले पर्मिसन रोकिदियो भने के गर्ने होइन, आपत पर्छ नि त बिचरा, फेरि घर चल्दैन भने चाहिँ हो। त्यसले गर्दा यस्ता यस्ता कुराले गर्दाखेरि चाहिँ अनि हाम्रो संस्था हाम्रो राष्ट्र धेरै पछि परेर गयो। ए बाबा, त्यो पार्टीको मान्छेलाई थाहा छ के घुस खाइरहेछ नेताले भनेर, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन। हेर्नुहोस् है, आँखापट्टि मारेर बस्दिन्छन् उनीहरू होइन। उल्टो पायो भने त्यही मौका आफूले पनि खानु खोज्छन् होइन। त्यही भएर त देश कि कस्तो कस्तो स्थितिमा पुग्यो। अब त्यसले गर्दाखेरि यो धृतराष्ट्र प्रवृत्ति छ नि, यो एकदमै घातक प्रवृत्ति। र धृतराष्ट्रको अर्को सबभन्दा यो उसको धृतराष्ट्रको त नामै चेन्ज गरेर उसको नाम नै अनिर्णय राख्नुपर्ने, इनडिसिजन होइन। ए बाबा, ज्योतिषले भनिसक्यो तेरो छोराहरू मर्छन् है, युद्ध नगर भनेर, तर पनि उसले चाहिँ के भन्छ डिसिजनै गर्न सकेन। दुर्योधनलाई त चड्कन लाउन सक्नु पर्थ्यो नि त, तेरो मृत्यु हुनेवाला छ, त्यहाँ ज्योतिषले यस्तो भनिरहेछ, तँलाई युद्ध गर्न सक्छ गर्छस् होइन, पाँच पाण्डवले पाँच गाउँदै चुप लाएर बस, उनीहरू तँलाई डिस्टर्ब गर्न आउँदैनन्। उसले भनेन कि, उसले भन्दै भनेन, के गर्यो भने चाहिँ जित्न सकिन्छ, त्यही मात्रै उपाय खोज्छ त होइन। जित्न सकिँदैन नि, हेर्नुहोस् है, जित्न सकिँदै सकिँदैन। किन भन्दाखेरि अब त्यहाँ त भनिसक्यो त जित्न सकिँदैन, यिनीहरूलाई यिनीहरूसँग उ गर्न सकिँदैन भनेर। तर पनि चाहिँ के उपाय लगाएर चाहिँ उसलाई चाहिँ खुट्टा तान्ने, उसलाई परास्त गर्ने र आफू अगाडि बढ्ने, त्यो प्रवृत्तिमा चाहिँ के भन्छ को लागिरहेको छ यहाँ, धृतराष्ट्र लागिरहेको छ। र उसलाई थाहा छ यी पाण्डवहरू चाहिँ के भन्छ धार्मिक व्यक्तित्वहरू हुन्, यिनीहरूलाई कुरुक्षेत्रको धर्म क्षेत्रको चाहिँ यिनीहरूलाई प्रभाव पर्छ, त्यही फेभरमा हुन्छ होइन। तर पनि चाहिँ के भन्छ केही एउटा उपाय लगाउँ न, होइन, कर्णलाई चाहिँ के भन्छ किनौँ, के भन्छ द्रोणाचार्यलाई आफ्नो पक्षमा लिउँ, कसलाई पक्षमा लिन सकिन्छ, एन किन प्रकार जसरी भए चाहिँ के भन्छ जित्नै पर्छ, थाहा छ जित्न सकिँदैन भन्छ हो। त्यसले गर्दाखेरि यो प्रवृत्तिले गर्दाखेरि धेरै घाटा परेको छ समाजलाई, देशलाई होइन, कम्पनीहरू डुबेका छन् यही कुराले गर्दाखेरि होइन। हामी समयअनुसार परिवर्तन हुनुपर्छ र जो सक्षम छ त्यो सक्षम खोज्नुपर्छ होइन। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ के भन्छ जो सक्षम छ त्यसैले राजा बनाइन्थ्यो होइन। पछि के भयो, राजाको छोरा राजा, राजाको नाति राजा होइन। त्यो हुँदा के भयो, अब असक्षम व्यक्तिहरू चाहिँ के भन्छ राजा भएपछि उनीहरूले देशै डुबाए। त्यसले गर्दा राज संस्था नै मासिदियो संसारबाट। थोरै ठाउँमा मात्रै राज संस्था छ, हेर्नुहोस् है। किन भन्दाखेरि अयोग्य व्यक्तिहरूलाई प्राथमिकता दियो। किन भन्दाखेरि मेरो गाउँको, मेरो मान्छे, मैले चिनेको, मेरो सालो, मेरो सालोको पनि सालो होइन, काहीँ न काहीँबाट चिनेकै हुनु पर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ के भन्छ यो बर्बाद भइरहेको छ। यो एकदमै बुझ्नुपर्नेछ, एकदमै बुझ्नुपर्नेछ। त्यसले गर्दा सही समयमा सही निर्णय लिन सक्ने हामीले चाहिँ के भन्छ क्षमताको विकास गर्नुपर्छ, क्षमताको विकास गर्नुपर्छ। सही समय सही निर्णय, त्यो आवेगमा निर्णय भन्ने कुरा होइन है। कहिलेकाहीँ चाहिँ के भन्छ हतारमा ढ्याङ्ग निर्णय लियो, पछि टाउको कनाएर पछि बेकार यस्तो गरेछु, बेकार यस्तो गरेँ, यहाँ गएछु, बेकार यो खाइछु भन्ने होइन, होइन। एकदम सोच विचार गरेर सही समयमा सही निर्णय लिनुपर्छ, सही समयमा सही निर्णय लिनुपर्छ। होइन भने चाहिँ के भन्छ कालक्रमले चाहिँ के भन्छ समय यति बलवान हुनुहुन्छ, भगवान्ले आफूले आफूले म समय भन्नुभएको छ, समयले सबैलाई सबक सिकाउँछ। सबैले हेर्दा हेर्दै त्यत्रो 11 अक्षौहिणी सेनाहरू पनि समाप्त भए होइन। 18 दिनमा त्यत्रो साम्राज्य सब चकनाचुर भयो होइन। कर्ण जस्ता चाहिँ के भन्छ दुर्योधन जस्ता, दुशासन जस्ता महारथीहरू हेर्दा हेर्दै चाहिँ के भन्छ खत्तम भए। भीष्म पितामह जस्ताहरू ढले, के भन्छ अश्वत्थामाहरू जस्ता चाहिँ के भन्छ केही लागेन। हेर्नुहोस् है, के थिएन। यदि भगवान् हुनुहुन्थेन भने त चाहिँ के भन्छ त्यो 18 मिनट पनि चल्ने थिएन होला महाभारतको युद्ध, 18 मिनट पनि चल्ने थिएन होला। कौरवहरूले पाण्डवहरूको चाहिँ सत्यानाश गरिदिन्थे होइन। तर भगवान् हुनुहुन्थ्यो त हो। त्यसले गर्दाखेरि यो कुरो चाहिँ एकदम विचार गर्नुपर्छ। यहाँ धृतराष्ट्रको यो गल्तीले गर्दाखेरि यस्तो चाहिँ के भन्छ परिणाम निक्ल्यो। त्यसले गर्दा हामीले पनि विचार गर्नुपर्छ, हामीले एकदमै धेरै विचार गर्नुपर्नेछ कि चाहिँ के भन्छ यो युद्ध, यो जुन युद्ध भएको छ धृतराष्ट्रका कारणले गर्दा, पाण्डवका छोराहरूले गर्दाखेरि चाहिँ के भन्छ यो अनिर्णय। र अहिले पनि यो चाहिँ के भन्छ समाजमा व्यक्तिहरूलाई चाहिँ के भन्छ पुरै यो अनिर्णयको शिकार छ, के गर्ने थाहा नै हुँदैन। अब यो परिस्थितिमा म के गर्ने त, कसरी अगाडि बढ्ने थाहा नै हुँदैन क्या होइन। त्यो फिल्डको अनुभवी व्यक्तिसँग सल्लाह लिनुपर्छ, त्यो होइन त्यो अनुभवी व्यक्ति मेरो मान्छे हुनुपर्छ हेर्नुहोस् है। यो प्रवृत्तिले गर्दाखेरि हो। त्यसले गर्दाखेरि यी चिजलाई हामीले चाहिँ व्यवहारमा उतार्यौँ भने हामी चाहिँ के भन्छ धेरै ठाउँमा अगाडि बढ्छौँ होइन। तर कोही पनि पिताले, कोही पनि गुरुले जुन चाहिँ नातावाद र कृपा बात गरेको छ, यसलाई चाहिँ मैले गलत भने होइन है। फेरि कहिलेकाहीँ चाहिँ गुरुले कृपा दिएको व्यक्ति चाहिँ के भन्छ त्यो फिल्डमा दक्ष पनि हुनसक्छ नि त। गुरुले उसलाई रिकमेन्ड गर्नुभन्दा ऊ चोर भन्नु त मिल्दैन नि त। कोही बाउका छोराहरू त त्यही अनुसार पढेर आएको हुन्छ, कसैले आफ्नो छोरालाई होटल म्यानेजमेन्ट पढाएर चाहिँ होटल खोलिदिएको हुन्छ, ऊ बवाल म्यानेजर पनि हुनसक्छ नि त होइन। मैले त्यो कुरो गरिरहेको छैन है। फेरि कहिलेकाहीँ चाहिँ के लाग्छ, ए ल यसको बाउको होटलमा यही म्यानेजर चाहिँ त यसले चाहिँ के भन्छ नेपोटिजम गरेको थियो भन्न मिल्दैन। ओ यो यसलाई चाहिँ गुरुले चाहिँ के भन्छ पद दिनुभयो, यसले गुरुलाई चाहिँ फसायो होला, त्यो भन्न मिल्दैन। योग्य व्यक्तिले पनि दिनुभएको छ होइन। योग्य व्यक्तिमा योग्य होइन, गुरुले त अयोग्य व्यक्तिलाई दिएर पनि योग्य बनाइदिनुहुन्छ, अयोग्य व्यक्तिलाई दिएर पनि। हेर्नुहोस् है, श्रील प्रभुपादको लीलामृतमा हजुरहरूले पढ्न सक्नुहुन्छ कि ती हिप्पीहरूमा के योग्यता थियो त। शास्त्र पढ्दा त उहाँहरूले क्वेसन गरे त प्रभुपादले, प्रभुपाद होइन यहाँ त बहुनाम जन्म नामन्ते ज्ञानवानं प्रबोधन्ते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भनेको छ, कि हाम्रो पूर्वजन्ममा थियो त सुकृति भन्दा नो, तिमीहरूको सुकृति मैले बनाइदिएको हुन पनि हो। किनभने केही पनि स्वीकृति थिएन नि त, गाईको मासु खाएर बसिरहेका थिए, हिप्पी जीवन बिताइरहेका थिए। त्यस्ता व्यक्तिहरूको हृदय परिवर्तन गरेर पुरै जीवन नै श्रील प्रभुपादलाई समर्पित गरेर उहाँहरूले चाहिँ पुरै संसारमा कृष्ण भक्तिको डङ्का बजाएका हुन् नि त, बजाएका हुन् हो। तीमध्ये कतिपय फेरि चाहिँ के भन्छ अब अलिकति चाहिँ के भन्छ नराम्रो पनि निक्ले होइन। एउटै आलुको ड्याङमा पनि त कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, बिउ त एउटै हो नि त, मल र पानी त सबै एउटै दिएको हो त होइन। तर 100% रिजल्ट त नआउला, तर चाहिँ जगतमा प्रचार भएर चाहिँ के भन्छ इस्कोन संस्था अहिले संसारमै सबभन्दा चाहिँ के भन्छ एक नम्बर फास्ट ग्रोइङ रिलिजनमा पर्छ हेर्नुहोस् है। त्यो हिसाबले व्यक्तिको र चाहिँ किन यो परेको त भने जो व्यक्ति यहाँ चाहिँ के भन्छ इस्कोनसँग जोडिरहेको छ उनीहरूलाई न बन्दुक तेर्साएको छ न कुनै लोभ देखाएको छ होइन। यहाँबाट छोडेर गएछ भने तँलाई चाहिँ चट पारिदिन्छु भनेर चाहिँ धम्की पनि दिएको छैन, यहाँ आउनको लागि त्यो कसैलाई पैसा पनि दिएको छैन। स्वस्फूर्त रूपमा जीवन समर्पण गरिरहेका छन् व्यक्तिहरूले। त्यही भएर संसारमै चाहिँ के भन्छ यो वातावरण छाइरहेको छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ, एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यही भएर जहाँ पनि योग्य व्यक्ति होइन, हेर्दाखेरि अयोग्य देखिन्छ, हेर्दाखेरि के देखिन्छ अरे अयोग्य देखिन्छ। मैले बार बार चर्चा आउँछ कि श्रील प्रभुपादका गुरु भाइहरू बाबा बबाल थिए, बबाल। सन्यास लिएको शास्त्र त पुरै खाएका थिए, खाएको संस्कृतमै कुरा गर्ने थिए। कोही व्यवस्थापनमा यस्तो टप थियो कि भनिहाल्ने, अब त्यो व्यवस्थापन त पुरा बायाँ हातको खेल भन्छ नि, टकाटक व्यवस्थापन गर्न सक्ने एकदम होइन। कोही त के थियो अरे च्याट जिपिटी जस्ता थियो, च्याट जिपिटी जस्ता। एक त भक्ति सिद्धान्त सरस्वती ठाकुर त्यस्तो चाहिँ शास्त्रको पण्डित हुनुहुन्छ होइन, शिष्य फेरि चाहिँ के भन्छ यस्तो डेन्जर कि चाहिँ के भन्छ गुरुले बोल्दा बोल्दा रोकिनु भयो भने अब गुरुलाई यो श्लोक चाहिन्छ भने ट्याट्ट भनिदिन सक्ने, किताबै पढाउनु नपर्ने होइन। त्यस्ता त्यस्ता हुँदा हुँदै पनि श्रील प्रभुपाद त गृहस्थ आश्रममा हुनुहुन्थ्यो होइन। त्यस राधा गोविन्द हरि की जय। श्रील प्रभुपाद के हुनुहुन्थ्यो अरे गृहस्थ आश्रममा हुनुहुन्थ्यो होइन। बच्चा पाल्न पर्यो, घर पाल्न पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो होइन। तर श्रील प्रभुपाद उहाँहरूको अगाडि त कसरी योग्य बन्ने त होइन, कसरी योग्य बन्ने? तर पनि गुरुले जब श्रील प्रभुपादलाई भेट्नुभयो, भक्ति सिद्धान्त सरस्वती ठाकुरले 3 चोटि कि 4 चोटि भेट्नुभयो, त्यही प्रत्येकचोटि भन्नुभयो कि तिमीले प्रचार गर्नुपर्छ पाश्चात्य देशमा गएर, तिमीले पत्रिका छाप्नुपर्छ, मैले यत्रो मन्दिर बनाएँ तर यिनीहरूलाई राजनीति गर्ने अखडा भयो होइन। यो थाहा भए त यो बिक्री गर्न मिल्छ भने त सबै मार्बल उकाएर बेचेर किताब छाप्छु होइन। आगुन ज्वलबे भन्नुहुन्थ्यो, आगो लागिरहेछ अहिले चाहिँ हाम्रो चाहिँ के भन्छ गौडीय मठमा, त्यसरी भन्नुभएको थियो। तर श्रील प्रभुपादलाई त्यो जुन कृपा आशीर्वाद दिनुभएको थियो र श्रील प्रभुपादले कहिले पनि त्यो सोच्नु भएन कि म त एउटा गृहस्थ हुँ, मेरा गुरु भाइहरू एकदम ट्यालेन्ट छन्, मैले सक्दिनँ होला, किन मेरो गुरुले भन्नुभएको छ, मेरो गुरुले भन्नुभएको छ। मैले पुरै कथा त बिर्सेँ, अस्ति जगन्नाथ कथा पढ्दाखेरि एउटा प्रसङ्ग आएको थियो कि आदि शङ्कराचार्यको एउटा शिष्यलाई चाहिँ के भन्छ एउटा के कार्यमा चाहिँ मलाई पनिसमेन्ट दिन कि के गर्दाखेरि चाहिँ के भन्छ त्यो खोलामा पानीमाथि हिँड्नुपर्ने हुन्छ क्या, यदि तैँले होइन भने पानीमाथि हिँड्नु भन्छ क्या। अनि उसले के भन्छ गुरुमुख पद्म वाक्य चित्ते गरियाके, गुरुले जे भनेको छ त्यो हुन्छ होइन, गुरुको वचन झुटो हुँदैन होइन। पानीमाथि हिँडिदिन्छ क्या, पानीमाथि हिँड्न सम्भव छ होइन? जहाँ पानीमा टेक्छ ती कमल उत्पन्न हुन्छ क्या, त्यो उसको नामै पद्मपाद हुन्छ क्या, पद्मपाद होइन, पैतालामा कमल, त्यो सरोवर कि नदी नै तरिदिन्छ क्या उसले होइन। त्यसपछि उसको नामै पद्मपाद हुन्छ क्या। हेर्नुहोस् है, त्यही भएर गुरुको वचनलाई विश्वास गर्दाखेरि व्यक्तिले के चाहिँ गर्न सक्दैन, हेर्नुहोस् है, के चाहिँ गर्न सक्दैन। प्रभुपादले गुडेरको ट्रेनबाट ओह्रालिदिएको शिष्यलाई मलाई मन्दिर बनाएर भेट्न बोला भनेर होइन। गौर गोविन्द महाराजले त साइकल लिएर पठाउनु भएको प्रचार गर्नलाई होइन। अनि उहाँले भन्नुभयो अरे चाहिँ प्रभुपादले, प्रभुपाद सन्यासीले तपाईँ साइकल दिएर यसो गर्ने भने मेरो गुरुले साइकल दिनुभयो त साइकल दिइरहेको छु मैले होइन। उहाँले गर्दा चाहिँ के भन्छ कत्रो ठुलो प्रचार गर्नुभयो उडिसामा, हेर्नुहोस् है, कत्रो ठुलो प्रचार गर्नुभयो हेर्नुहोस् है। हो त्यसले गर्दा प्रभुपादका शिष्यहरूले चाहिँ के भन्छ प्रभुपादको चाहिँ बाणीमा पूर्ण रूपमा विश्वास गरेका हुनाले के भयो, जगतमा प्रचार भयो। बार बार चर्चा आउँछ मन्दाकिनी माझी, जसले के प्रार्थना गर्नुभयो अरे भगवान्लाई, मेरो गुरुले आदेश दिनुभयो भने नाइ भन्ने बुद्धि नहोस् है भगवान्। उहाँले प्रार्थना गर्दाखेरि ठ्याक्कै प्रभुपाद पुग्नुहुन्छ लन्डनमा। प्रभुपाद पुगे के प्रभुपाद यता चाहिँ रसियाबाट लन्डन पुग्नुहुन्छ। पुगेर देख्ने बित्तिकै जा अनातोलीसँग विवाह गर भनेर भनिदिनुहुन्छ। विचार गर्नुहोस् त, उहाँ ब्याग बोकेर ठ्याक्कै निक्लिनुहुन्छ मन्दिरबाट। अब लाग्छ भक्तहरूलाई, प्रभुपादलाई पनि लाग्छ कि अब त छोड्यो त यसले त, यो त कडा आदेश हो नि त होइन। कहाँ जानु लाग्यो भन्दाखेरि म फ्रान्समा जानु लाग्यो। उहाँ फ्रान्सको हुनुहुन्थ्यो क्यारे, मेरो पासपोर्ट त्यहाँ छ, किनभने युरोपमा त पासपोर्ट चाहिँदैन नि त उनीहरूलाई सबै। म पासपोर्ट लिएर रसिया जान्छु भने रसिया गएर त्यो एड्रेसमा गएर उहाँलाई भेटेर प्रभुपादले भन्नुभएको छ हजुरसँग विवाह गर्नु भनेर विवाह गरेर त्यो दिन त्यो फर्स्ट टाइममा उहाँलाई 21 दिनको भिजा दिएको थियो, सबभन्दा लामो। त्यसदेखि दिएन उहाँलाई भिजा, उहाँलाई एक हप्ताको अन्तिम भिजा त एक दिनको थियो क्या। तपाईँ त्यही दिन ल्यान्ड गरेर त्यही दिन उड्नुपर्छ क्या त्यो देशबाट, भोलिपल्ट बस्न पाउँदैन, त्यहाँदेखि भिजै दिएन। तर उहाँले त्यो 21 दिनभित्रमा सम्पूर्ण कुरो सिकाएर, इभन ती व्यक्ति चाहिँ के भन्छ चार नियम पालन गर्ने पनि थिएनन्, सम्पूर्ण कुरो सिकाएर के गर्नुभयो, रसियामा पुरा कृष्ण भक्तिको प्रचार भयो क्या त्यही व्यक्तिबाट। हेर्नुहोस् है, भनेपछि जब हामीले गुरुको वचनलाई चाहिँ के भन्छ सहस्र स्वीकार्छौँ नि, हैन, अद्भुत अद्भुत कुराहरू हुन सम्भव छ। श्रील प्रभुपाद जस्तो 69 वर्षको वृद्ध शरीरबाट पनि 14 चोटि पृथ्वीको परिक्रमा सम्भव छ, पृथ्वीभरि प्रचार गर्न सम्भव छ। हेर्नुहोस् है, संसारमा त्यो उमेरमा कसैले यस्तो हङ्गामा गर्न सकेको छैन। र बार बार चाहिँ के भन्छ आचार्यहरूले भन्नुहुन्छ, कोही व्यक्ति जन्मेर 100 वर्ष मेहनत गर्यो भने पनि, 100 वर्ष प्रचार गर्यो भने यति गर्न सक्दैन जुन भक्तिवेदान्त स्वामीले 10 वर्षमा गर्नुभयो, होइन। त्यो पनि भारतवर्षमा प्रचार गरेको होइन, पाश्चात्य देशमा ती म्लेच्छहरूलाई चाहिँ के भन्छ कण्ठीमाला बाँधिदिनु भयो र हरिनाममा नाच्ने बनाइदिनु भयो। हेर्नुहोस् है, गुरुको कृपाबाट पनि योग्यता आउँछ। कसका लागि योग्यता आउँछ अरे? रिसिभरका लागि, अचिभरका लागि आउनेवाला छैन। अचिभरले केही अचिभ गरेको हुन्छ, लास्टमा गाउन गुरु खाल्टा गरेर खस्छ। किन भन्दा त्यो हिमालतिर चाहिँ भर्खर भर्खर त्यो तलाउ जम्न सुरु गरेको हुन्छ नि सरोवर, त्यो सरोवरमा चाहिँ हिँड्दा के हुन्छ, कुन बेला छिर्छ थाहा नै हुँदैन, थाहा नै हुँदैन। हेर्नुहोस् है, हो त्यस्तै हुन्छ। हो त्यसले गर्दाखेरि यो कुरो एकदम विचार गर्नुपर्छ, एकदम विचार गर्नुपर्छ। त्यही भएर त्यो धृतराष्ट्र प्रवृत्ति कतै आइरहेको छैन, म कहाँ, होइन, म कहाँ आइरहेको छैन, होइन। ओहो कोही भक्तले चाहिँ के भन्छ अलिक डोनेसन दियो, यो डोनेसन दिने भक्तलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्ने बुद्धि आइरहेको छ कि छैन, होइन। मालै नजप्ने मान्छेहरूलाई, होइन, चार नियमै पालना गरेको छैन, बिचरा डोनेसन मात्रै दिएको छ, यसलाई अध्यक्ष बनायो भने त डोनेसन आएको आइछ भन्ने बुद्धि आइरहेको छ कि होइन। हो त्यसले गर्दा प्रभुपादले यो संस्थालाई चाहिँ टिकाउनको लागि चाहिँ केही नियम बनाउनुपर्छ। त्यो नियममा बसेको छ कि छैन त्यो व्यक्ति, होइन, त्यो नियमअनुसार चलेको छ कि छैन, उसको आचार कस्तो छ, उसको व्यवहार कस्तो छ, जो करे आचार वो करे प्रचार, त्यो ठिक छ कि छैन, सम्पूर्ण कुरो हेर्नुपर्ने हुन्छ नि त, हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि यो धृतराष्ट्रले चाहिँ के भन्छ आफ्नो दुर्योधनलाई चाहिँ के भन्छ सत्तामा लिएर आउन चाहिँ के भन्छ जालसाजी गर्दाखेरि, ऊप्रतिको मोहले गर्दाखेरि, सही समयमा सही निर्णय लिन नसक्दाखेरि चाहिँ यत्रो चाहिँ के भन्छ नरसंहार भएको थियो, यत्रो नरसंहार भएको थियो, हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि त्यसका लागि चाहिँ के भन्छ उनीहरूले चाहिँ के के गरेनन्, उनीहरूलाई दास बनाउन खोजेनन् कि उसको श्रीमतीले नाङ्गे बनाउन खोजेनन् कि अनेक पदको दुरुपयोग गरे नि त, हेर्नुहोस् है। त्यही भएर योग्य मान्छे बस्यो भने पदको कहिले पनि दुरुपयोग गर्दैन, कहिले पनि दुरुपयोग गर्दैन। तर अयोग्य मान्छे बस्यो भने चाहिँ उसलाई थाहा छ म अयोग्य छैन भनेर, त्यही भएर जति दिन बस्यो त्यति दिन लुट्ने हो, लुट्ने हो, होइन। नेपालका नेताहरूले जस्तै अब कुन दिन सरकार ढलाउने हो थाहा छैन, त्यही भएर 2 दिन बसुन्जेलमा झ्यापझुप चाहिँ के भन्छ चुनावको खर्च उठाइहाल्नु पऱ्यो, कहाँ कहाँ के के गर्नु पनि गरिहाल्नु पऱ्यो, हेर्नुहोस् है। तर चाहिँ के भन्छ समय परिवर्तनशील छ, होइन, यस्तो छ। हो त्यसले गर्दाखेरि यो जुन गरिरहनु भएको छ र यहाँ कुरुक्षेत्रको युद्धस्थलमा यसरी चाहिँ के भन्छ सम्पूर्ण कुरो के भन्छ बताइरहनु भएको छ। र यहाँ अर्को एउटा चाहिँ मिस्टेक के गर्छ धृतराष्ट्रले भन्दाखेरि मामका पाण्डवाश्चैव, पाण्डवहरूलाई त कुरु वंशको चाहिँ के भन्छ कुरु भन्ने अधिकारबाट पनि हटाइदियो कि, आफ्नो बच्चालाई चाहिँ कुरु भन्यो, होइन। तर के भन्छ पाण्डुको छोरा त पाण्डुको छोरालाई चाहिँ के भन्छ पाण्डवहरू भनेर छुट्याइहाल्यो त्यो कुरु। तर त्यही सेम ठाउँमा फेरि युधिष्ठिरले के गर्नुभयो अरे, हामी घरभित्र पो चाहिँ के भन्छ 100 भाइ के भन्छ दुर्योधनका र 5 भाइ हामी, होइन, तर बाहिर त हामी 105 हौँ नि त, हामी 105 कुरुहरू हौँ भनेपछि उहाँको चेतना चाहिँ ठ्याक्कै उल्टो छ। यता धृतराष्ट्रले के भन्यो मेरो र पाण्डुका छोराहरू छुट्याइहाल्यो, होइन, हाम्रा छोराहरू भन्न सक्थेन, सक्थ्यो त, होइन। इभन फेरि पाण्डु छैन पनि, फेरि शरीर छुटिसक्यो, होइन, उसकै राज्य आफूले के रखवाली गरेर बसिरहेछ, तर चाहिँ जसलाई चाहिँ के भन्छ पालेर राखेको उही मालिक बन्न खोजिरहेछ, उही मालिक बन्यो नि त, अनेक अनेक जालसाजी गरेर त्यही मालिक बन्यो भएर यस्तो आपत पऱ्यो, होइन। हो त्यसले गर्दाखेरि पहिला नै उसलाई अयोग्य भनेर हटाइसकेको थियो त, होइन, तर पनि चाहिँ के भन्छ ऊ योग्यता साबित गर्न खोज्यो कि मै हुनुपर्ने हो र मेरै छोरा हुनुपर्ने हो भनेर। हो त्यसले गर्दाखेरि यो कुरो चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ, एकदमै विचार गर्नुपर्ने हुन्छ। र हामीले जहिले पनि म र मेरो भन्ने कुरा आउँछ भन्ने अनि त्यसमा चाहिँ लफडा पर्छ, हेर्नुहोस् है, त्यसले चाहिँ हामीलाई फसाउँछ, होइन। त्यसले गर्दा धेरै ठाउँमा चाहिँ के भन्छ अब प्रश्न पनि आउँछ, प्रभु अब हामी जुन सेन्टरमा कार्य गरिरहेछौँ, जुन सेन्टरमा सेवा गरिरहेछौँ, जुन सेन्टरले हामीलाई भक्तिमा उत्साह बढाइरहेछ, त्यसलाई मेरो नभन्ने त, मेरो सेन्टर नभन्ने त, अथवा हाम्रो सेन्टर नभन्ने त, होइन। ममत्व त चाहिन्छ त, फेरि ममत्व चाहिन्छ, तर होइन कुरो त्यही हो, तर चेतना फरक पार्नु पर्यो। होइन, यो मेरो सेन्टर होइन, म यो सेन्टरमा आश्रय लिएको हो, म यो सेन्टरसँग सम्बन्धित हो, होइन? म चाहिँ यो सेन्टरको हो, यो सेन्टर मेरो होइन। मेरो भन्न थाल्यो भने त भोलि चाहिँ छिरिक्क भयो कि त मैले त लफडा गर्न सुरु गर्छु नि। किनभने त्यो त त्यो के यहाँ दुर्योधन के धृतराष्ट्रलाई जस्तो के हुन्छ, मोह हुन्छ नि त, मोह, होइन? भोलि कसैले चाहिँ के भन्छ त्यहाँ कार्पेटमा हिलोले टेक्देला, म त्यहाँ कुस्ती खेल्न गइहाल्छ अब, होइन? मेरो किन यस्तो गरिस्, होइन? मैले यहाँ चाहिँ शासन गर्न सुरु गर्छ, होइन? कुरा बुझ्नुभयो नि? त्यही भएर म चाहिँ यो सेन्टरको हो, त्यही भएर म जस्तै अरू सबैले पनि यो सेन्टरलाई चाहिँ यसरी नै चाहिँ के भन्छ माया गरिरहेको छन्। अब हामीले सबैलाई चाहिँ के भन्छ समेट्न सक्ने भयो, हेर्नुहोस् है, समेट्न सक्ने भयो नि त। नत्र मेरो भनेको त चित्त बुझेन कि मेरोमा किन फुर्ती लगाएर, होइन, किन हिरो पल्टा, अब त्यो मेरो आइहाल्छ क्या, होइन? ममत्व हुनुपर्छ, तर चाहिँ के भन्छ मलाई आश्रय दिइरहेको छ यो सेन्टरले, इस्कोनले मलाई आश्रय दिएको हो, होइन? म इस्कोनसँग सम्बन्धित हो, होइन? कुरा बुझ्नुभयो होइन? हो, यो चेतनाको चाहिँ विकास गर्नुपर्छ, यो चेतनाको विकास गर्नुपर्छ। होइन भने चाहिँ यो धृतराष्ट्र प्रवृत्ति आइहाल्छ, त्यसपछि लफडा गर्न सुरु गरिहाल्छ मान्छेहरूले, होइन? कसैले लफडा तुरुन्तै गर्ला, कसैले 5 वर्षमा गर्ला, कसैले 10 वर्षमा गर्ला, तर लफडा हुन्छ हुन्छ है। त्यसले गर्दा जहिले पनि हो, फेरि कहिलेकाहीँ चाहिँ कोही नभएर योग्यता नभए मान्छेले पनि राखिरहेको हुन्छ। यसको अर्थ यो होइन कि म त योग्यता रहेछु, यो विनम्र भावले गर्दा यो भनिरह होला, होइन, त्यो होइन। त्यो भएर म बार बार भन्छु नि, जब योग्य व्यक्ति आउँछ उसलाई हस्तान्तरण गरेर निक्लिन सक्नुपर्छ, निक्लिन सक्नुपर्छ। तर पहिला पहिला राजाहरू के गर्थे, समय आउने बित्तिकै योग्य चाहिँ के भन्छ आफ्नो छोरालाई राज्य दिएर आफू निक्लिहाल्थे, होइन? तर यहाँ त अब चाहिँ लास्ट ब्रेथसम्म पनि मलाई त्यो कुर्सी चाहिन्छ, होइन? मै हुनुपर्छ, 80 वर्ष हुँदा नि मै हुनुपर्छ, 90 वर्ष हुँदा नि मै हुनुपर्छ देशको प्रधानमन्त्री। यो मानसिकतामा हुन्छ व्यक्तिहरू। मै नै चाहिँ मन्दिरको अध्यक्ष हुनुपर्छ, मै नै सेन्टरको अध्यक्ष हुनुपर्छ, अनि यो उसबाट निक्लिनुपर्छ, होइन? यसबाट निक्लिनुपर्छ, अनि मात्रै हामी भक्तिमा अगाडि बढ्न सक्छौँ, होइन भने त बर्बाद हुन्छ। हेर्नुहोस् है, यो कुरो चाहिँ एकदम राम्रो विचार गर्नुपर्छ। त्यही भएर म र मेरो, होइन, मेरो यसमा चाहिँ एकदम सावधान हुनुपर्छ। मेरो भनी मोह आउने बित्तिकै त्यो मोहले चाहिँ बर्बाद पारिहाल्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।
जय।
हजुरहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
हरे कृष्ण। यो गान्धारीको विषयमा खासै धेरै बुझ्न मन लाग्यो मलाई।
हजुर।
अनि गान्धारीलाई भगवानको भक्त पनि हुनुहुन्छ जस्तो।